सार्वजनिक लेखा समितिको नेतृत्व विपक्षी दलले गर्ने कानुनी व्यवस्था होइन, यो अभ्यास हो। नेपालमा 2048 सालमै अभ्यास सुरु भयो। संसदीय व्यवस्था भएका अन्य मुलुकमा पनि यस्तै प्रचलन छ। सरकारका आर्थिक क्रियाकलापमा सही रूपमा निगरानी होस् भन्ने यसको मान्यता हो। महालेखा परीक्षकको प्रतिवेदनसहित अनियमितताका प्रकरणमा छलफल हुने यो समितिलाई शक्तिशाली समिति मानिन्छ। विपक्षी दलले लेखा समितिको नेतृत्व लिने र सत्ता पक्षले पनि विपक्षीलाई दिने प्रचलनको मुख्य उद्देश्य सत्ताको आडमा अनियमितता नहोस् भन्ने नै हो। तर 2064 साल यता भने यो अभ्यासमै विचलन आएको छ। 2064 सालको संविधान सभा निर्वाचनपछि माओवादीले सरकारको नेतृत्व गर्दा कंग्रेसले लेखा समितिको नेतृत्व सम्हाल्यो। पछि माओवादीको सरकार ढलेर माधव नेपालको नेतृत्वमा कंग्रेस सहितको सरकार बन्यो। तर कंग्रेसका रामकृष्ण यादवले लेखा समितिको सभापति छाड्नु भएन। 2070 सालमा भएको संविधान सभाको दोस्रो निर्वाचनपछि एमाले र कंग्रेसको गठबन्धन सरकार बन्यो। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका जनार्दन शर्मा लेखा समितिको सभापति चयन हुनुभयो। 2072 सालमा संविधान जारी भएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारमा माओवादी सहभागी भयो। तर शर्माले समितिको नेतृत्व छाड्नु भएन। जब शर्मा मन्त्री बन्नुभयो तब मात्रै उहाँले समितिको नेतृत्व छाड्नुभयो। अझ लज्जास्पद काम त त्यसपछि भयो। सत्ता पक्षले नै लेखा समितिमा उम्मेद्वार उठायो र जितायो। लेखा समितिको सभापति सत्ता पक्षले नै नछोडेको गलत अभ्यास यतिमा सीमित छैन। 2074 सालमा एमाले र माओवादी मिलेर सरकार बनाए। प्रमुख प्रतिपक्षी कंग्रेसका भरत शाह लेखा समितिको सभापति बन्नुभयो। फेरि कंग्रेस सत्तामा पुग्यो, तर उसले सभापति छाडेन। अहिले माओवादीसँगै एमाले पनि सरकारमा छ र लेखा समितिको नेतृत्वमा एमालेका ऋषिकेश पोखरेल हुनुहुन्छ। सुरुमा विपक्षी भनेर लेखामा नेतृत्व दावी गर्ने दलहरूले सत्तामा पुगेपछि समितिको नेतृत्व छाड्न तयार हुँदैनन्। जानकारहरूका अनुसार यो संसदीय मूल्य र मान्यता विपरीतको काम हो।
बाध्यताकारी छैन भन्दाखेरि संसदीय राजनीतिक दलले भन्नै मिल्दैन। संसारभरि कहीँ पनि कानुनमा छैन प्रतिपक्षलाई दिने भन्ने, तर सबै ठाउँमा दिइन्छ, हामी कहाँ पनि दिइन्थ्यो। लिने बेलामा प्रतिपक्ष भएर लिने, त्यही क्लेम गरेर लिने, म प्रतिपक्ष छु हामीलाई चाहियो भनेर, अनि सत्ता परिवर्तन भए पनि नछोड्ने भनेको अनैतिक काम हो। यो चाहिँ यो शुद्ध अनैतिक काम हो र यो संसदीय मर्यादा विपरीतको काम हो।
एमालेसँग माओवादीले गठबन्धन गरेपछि प्रतिपक्षमा पुगेको कंग्रेसले अहिलेसम्म लेखाको सभापतिमा दाबी गरेको छैन। कंग्रेसको चाहनाले देखाउँछ कि उसलाई पनि लामो समय प्रतिपक्षमा बस्नु छैन। एमालेसँग सहकार्य गरेर नयाँ सरकार बन्छ कि भन्ने दाउमा कंग्रेस छ।
छिटो छिटो 2 महिनामा पनि सरकार परिवर्तन भएको छ, 3 महिना परिवर्तन भएको छ। 3 महिना परिवर्तन हुँदा हुँदै फेरि सरकार अर्को फेरि सत्तापक्ष बन्न पुग्छ। यो कारणले केही चाहिँ अहिले चाहिँ के असहज अवस्था सिर्जना भएको हो। यद्यपि पार्लियामेन्ट सिस्टम भएको मुलुकमा त्यो प्रतिपक्षकै चाहिँ उसमा छ, सार्वजनिक सभापति प्रतिपक्ष दलकै हुनुपर्छ ताकि सरकारलाई खबरदारी गर्न सकोस् भन्ने सिद्धान्त है यो।
अघिल्लो पटक लेखा समितिको नेतृत्व कंग्रेसले नछाडेको भन्दै संसद नै बहिष्कार गरेको एमाले अहिले मौन छ। आफैले उठाएको संसदीय मर्यादाको विषय अहिले एमाले बिर्सिएको छ।
सत्ता समीकरणको कति लामो आयु हुने भन्ने कुरासँग जोडिएको पनि होला र व्यक्तिहरूले अभ्यासलाई हेरेर आफ्नो गन्तव्य निर्धारण गर्न अलिकति असजिलो परेका कारणले होला। पक्कै पनि नैतिक प्रश्न त हुन्छ नै, तर नैतिक प्रश्न गर्दै गर्दा कामका जवाफदेहिताहरू अलपत्र पर्छन् कि भन्ने अर्को सन्देहका कारणले नछोडिएको हो कि।
कुनै पनि दललाई कति समय सत्तामा टिकिन्छ भन्ने यकिन छैन। त्यसैले पनि उनीहरू पाइहालेको संसदीय पद त्याग्न तयार हुँदैनन्। यति मात्र होइन, आफ्नो दल सरकारमा रहँदा भएका अनियमितताका घटना सामसुम पार्न पनि दलहरूले लेखा समितिको नेतृत्व छाड्न नचाहेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।